बिग्रिएका, नबनेका अथवा अभावको मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुङ्गेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। बेलुका 8 नबज्दै सुनसान हुने काठमाडौँका सडकहरूमा भदौ 1 गतेदेखि काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी र यातायात व्यवसायीको संयुक्त प्रयासमा रात्रिकालीन बस सञ्चालन शुरू भएको छ। मुलुककै राजधानी धेरै जनसंख्याको चाप थामिरहेको काठमाडौँ शहरमा बेलुकी 8 बजेदेखि सार्वजनिक यातायात पाइँदैनथ्यो, जसका कारण दिउँसो 4 बजेदेखि 7 बजेसम्म सार्वजनिक यातायातमा यात्रुहरूले सास्ती खेप्दै आएका थिए। राति 11 बजेसम्म सञ्चालन गर्ने योजना अनुसार यो सेवा शुरू गरिएको छ। केही हदसम्म सुरक्षाको प्रत्याभूति समेत दिएको रात्रिकालीन यातायात सेवा गुड न्यूज हो।
काठमाडौँ उपत्यकामा साँझ 7 बजेपछि सार्वजनिक यातायातको साधन पाउनु भनेको यात्रुहरूको लागि त भगवानले जुराइदिनु जस्तै हो। तर होला भगवानले नै सार्वजनिक यातायात जुराइदियो, तर हालत कस्तो हुन्छ यो दृश्य हेर्नुहोस्। हो, सार्वजनिक यातायातको साधन त पाइहालियो, तर यो दृश्यले बताइरहेको छ त्यो कतिको सहज छ भनेर। निजी कार्यालयहरू अब 7 बजेसम्म सञ्चालनमा आउन थालिसकेका छन्। बजार कल कारखानाहरू साँझ 8-9 बजेसम्म सञ्चालनमा हुन्छन्। तर सार्वजनिक यातायात अर्थात् भाडाका सवारी साधनहरू 7 बजे नै रोकिने हुँदा सर्वसाधारण नागरिकहरूले पाउनु शास्ति पाइरहेका थिए। अब भने त्यस्तो हुने छैन, किनकि आजैका दिन अर्थात् शुक्रबारबाट काठमाडौँ उपत्यकाका सडकहरूमा रात्रि बस चल्न थालिसकेका छन्। यो सबैको लागि गुड न्युज हो। करिब 6 महिनाको आन्तरिक गृह कार्यपछि बल्ल काठमाडौँ महानगरपालिका र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको संयुक्त पहलबाट यो कार्य सफल भएको हो। संयुक्त यातायात लेखिएको यही बस हो जसले रातको समयमा यात्रा गर्नेहरूलाई सेवा उपलब्ध गराउँछ। तत्कालको लागि यो बस राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गरिनेछ। ती बसले करिब 28 किलोमिटर चक्रपथ लगायत काठमाडौँ र ललितपुरका 5वटा रूटमा रात्रि सेवा दिनेछन्। हाललाई 14वटा बस सञ्चालनमा ल्याइएको छ, जसको केन्द्रबिन्दु रत्न पार्क र रिङ रोड हुनेछन्। 26 सिट भन्दा बढी क्षमता भएका एकै रङका 14वटा रात्रि बस चक्रपथ रूटमा कलङ्की र कोटेश्वरबाट दायाँ बायाँ 4 बस गुड्नेछन् भने भित्री बाटोमा वीर अस्पताल अगाडिबाट कलङ्की, कोटेश्वर, गंगालाल हृदय केन्द्र, बाँसबारी, जोरपाटी र लगनखेल हुँदै सातो बाटो रूट चल्नेछन्। महानगरपालिका र व्यवसायी बीचको सम्झौता अनुसार 5 रूटमा एकातिरबाट बस छुटेपछि त्यसको अर्को पट्टिबाट पनि अर्को बस एकै समयमा छुट्नेछन्। भित्री सहरी रूटको सुरुको बस स्टप वीर अस्पताल अगाडिबाट अन्तिम स्टपका लागि ठिक 8 बजे बस छुट्नेछन् भने अन्य रूटबाट पनि सो स्थानतिर सोही समयमा छुट्नेछन्।
भित्री सहरमा चाहिँ 5वटा, एउटा मेन बिन्दु चाहिँ हामीले रत्न पार्कलाई बनाएर एउटा चाहिँ रत्न पार्कबाट कलङ्की, एउटा रत्न पार्कबाट गङ्गालाल हृदय रोग अस्पताल, एउटा रत्न पार्कबाट जोरपाटी, अनि एउटा रत्न पार्क सिनामङ्गल हुँदै कोटेश्वर एउटा, र एउटा चाहिँ रत्न पार्क लगनखेल साटो बाटो गरेर 5वटा भित्री रोडमा चाहिँ प्रत्येक रोडमा दुईटा बस गरेर 10वटा बस र चक्रपथ चाहिँ परिक्रमा चाहिँ दोहोरो गर्ने गरेर दुईटा दायाँबाट दुईटा बायाँबाट गर्ने गरी चाहिँ 4वटा चक्रपथ गरेर फर्स्ट यो चरणमा चाहिँ हामीले 14वटा बस सञ्चालन गर्छौँ।
बसको यात्रामा दिनको समयमा चोरी लुटपाट हुने काठमाडौँ उपत्यकामा रातको समयमा यस्ता घटना नहोलान् भन्न सकिन्न। तसर्थ रात्रि बस सेवा सञ्चालन गर्नेहरूले विशेष सुरक्षाको व्यवस्था पनि अपनाएको छ।
प्रत्येक बसमा हतियार र संचार साधन सहितका 2 सुरक्षाकर्मी राख्ने बताइएको छ। बसहरूमा सीसीटीभी जडान गरिएको छ भने बस रोक्ने हरेक ठाउँमा सुरक्षाकर्मी परिचालन गरिएको छ। उपत्यकामा लोड सेडिङ भइरहने हुनाले यात्रुहरूको सहजताका लागि सौर्य बत्तीको समेत व्यवस्था गरिएको छ।
प्रत्येक बसमा दुईजना नेपाल प्रहरी राखिदिनुहुन्छ, दुईजना नेपाल प्रहरी हुनुहुन्छ। त्यसपछि महानगरको एउटा प्रहरी पनि हुन्छ र बाँकी अरू सुरक्षा प्रतिनिधिलाई अब क्यामेरामा सीसीटीभी पनि हुन्छ र त्यहाँ बस्ने स्टाफहरूलाई चाहिँ ड्रेसको पनि व्यवस्था हुन्छ र अर्को चाहिँ मोबाइल सुरक्षाको चाहिँ उहाँहरूले हामी प्रभावकारी ढङ्गले म्यानेजमेन्ट गरिदिन्छौँ र हाम्रो जहाँ जहाँ बिच जहाँ जहाँ प्रभागहरू पर्छ त्यहाँबाट पनि सपोर्ट हुन्छ भनेर धेरै किसिमको सुरक्षाको आश्वासन मात्र होइन, प्रतिबद्धता भनौँ न मिटिङमै उहाँहरूले जनाउनु भएको छ।
महानगरपालिका र व्यवसायी बीच भएको सम्झौता अनुसार प्रदान गरिएको यो सेवा प्रभावकारी भए 3 घण्टाबाट बढाएर रातैभरि पनि सञ्चालन गरिने बताइएको छ। तर यसको लागि सरकारले रात्रिकालीन व्यवसायीहरूको सुरुवात भने अवश्य गर्नुपर्छ। व्यवसायीहरूले गाडीको संख्या पनि बढाउने बताएको छ। हालको लागि महानगरपालिकाले यातायात व्यवसायलाई 6 महिनाको सञ्चालन बापत 45 लाख बुझाइसकेको छ। 3 महिनासम्म यात्रु भए पनि नभए पनि तोकिएको समयमा बसहरू पुग्नुपर्ने बाध्यकारी नियम राखिएको छ। यात्रुहरूले तिर्नुपर्ने भाडा भने न्यूनतम 20 रुपैयाँदेखि 30 रुपैयाँसम्म राखिएको छ। साँच्चै नै रात्रि बस सेवा सञ्चालनमा आएपछि सेवाग्राहीहरूको लागि सहज हुनेछ। आपतकालीन अवस्थामा यात्रा गर्नुपर्नेहरूले महँगो भाडा दर तिरी ट्याक्सी चढ्नुपर्ने अवस्थाको अन्त्य हुनेछ भने रात्रि बस सेवाले रात्रिकालीन व्यवसायलाई पनि फाइदा पुग्नेछ। अब त मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेहरूका लागि पनि यो माध्यम प्रभावकारी बन्नेछ।
महानगरपालिकाले अघि सारेको यस योजनामा नेपाल प्रहरी, यातायात व्यवसायीको समेत सहभागिता हुने निश्चय पनि गुड न्यूज हो। काठमाडौँ शहरमा रात्रि जीवन छैन भन्ने गुनासाहरू आइरहेको समयमा महानगरपालिकाले गरेको सुरुवातलाई सही मान्न सकिन्छ। तर यो अभियानले निरन्तरता पाउने हो वा होइन अहिले अनुमान गरियो भने हतार पनि हुन सक्छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। नेपाल भित्रिने पर्यटकहरूको गन्तव्य पोखरा, चितवन, काठमाडौँ वा हिमाली क्षेत्रको पदयात्रा हुने गर्दछ। पूर्वाधार विकास नहुँदा पर्यटनको सम्भावना भएर पनि कतिपय जिल्लाहरू पर्यटकको रोजाइमै पर्दैनन्। तर अहिले काठमाडौँसँग सीमा जोडिएको धादिङ जिल्लाका व्यवसायीहरू पर्यटन व्यवसायमा लगानी गर्न हौसिएका छन्। धादिङका केही दुर्गम गाउँमा समेत करोडौं लगानीमा पर्यटक आकर्षित गर्ने विभिन्न पूर्वाधारहरूमा लगानी बढिरहेको छ, जुन सबैका लागि गुड न्यूज हो।
देशको विकास र नागरिकहरूको समृद्धिका लागि नेपाल सरकारले विभिन्न खालका अभियानहरू मनाउँदै आएका छन्। पछिल्लो समयमा व्यवसायीहरूलाई लगानीतर्फ आकर्षित गर्न सरकारले लगानी वर्ष 2012 मनाइरहेको छ भने पर्यटन प्रवर्धनको लागि लुम्बिनी भ्रमण वर्ष 2012 पनि मनाइरहेको छ। यसै कारणले होला पर्यटन प्रवर्धनका लागि पर्यटन व्यवसायीहरू जागरुक हुन थालेका छन्। उनीहरूले नयाँ गन्तव्यहरूको खोजीलाई तीव्रता दिइरहेका छन् भने अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धनको लागि पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेका छन्। व्यवसायीहरूले अहिले काठमाडौँ, पोखरा र चितवन केन्द्रित लगानी मात्रै गरिरहेका छैनन्। उनीहरूले गाउँ गाउँमा करोडौंको लगानी गरी बेरोजगार युवा युवतीहरूलाई रोजगारी दिलाइरहेका छन् भने पर्यटन प्रवर्धनका लागि टेवा पनि पुर्याइरहेका छन्। यस्तै एउटा उदाहरण बनेको छ धादिङ जिल्लाको आरुघाटमा सञ्चालन गरिएको भ्यू मनासुलु क्याम्पिङ रिसोर्ट। यो रिसोर्टको स्थापना सन् 2011मा गरिएको हो, जतिखेर सरकारले पर्यटन प्रवर्धनको लागि नेपाल पर्यटन वर्ष मनाइरहेको थियो। सरकारले गाउँ लक्षित पर्यटन विकास गर्ने भन्ने सन्देश फैलाएपछि व्यवसायीहरूले गाउँ गाउँमा यस्ता लगानी गरेका हुन्। दर्शकवृन्द, यतिखेर हामी धादिङ जिल्लाको एउटा उत्तरी भेग, यो भेग दुर्गम भेग पनि हो। सरकारले पर्यटन वर्ष 2011 लगायतका विभिन्न किसिमका पर्यटकीय अभियानहरू मनाउँदै गर्दा व्यवसायीहरू, पर्यटन व्यवसायीहरू ग्रामीण भेग भेगमा अथवा दुर्गम भेगमा यसरी करोडौं रुपैयाँ लगानी गरेर पर्यटकलाई सेवा सुविधा दिन तत्पर भएका छन्, उनीहरू लागि परेका छन्। सहर केन्द्रित व्यवसाय र लगानी मात्रै भइरहेको अवस्थामा दुर्गम भेगमा करोडौं रुपैयाँ लगानी गर्नु र गाउँमा रोजगार सिर्जना गराउनु आफैमा राम्रो काम अर्थात् गुड न्युज हो। दुर्गम भेगमा पुगे पनि त्यहाँ पुगेका पर्यटकले आफ्नै देशको खाना खान पाउँछन्। उनीहरूको लागि इन्डियन, कन्टिनेन्टल तथा नेपाली स्वादका खानाका परिकारहरू उपलब्ध गराइन्छन्।
चाइनिज कन्टिनेन्टल पाक्छ अनि तथा नेपाली, इन्डियन।
नेपालीमा के के हुन्छ?
हजुर, नेपालीमा दाल, भात, अचार, लोकल कुखुराको मासु, गुन्द्रुकको अचार अनि दही, दुईटा तरकारी पाइन्छ, सलाद, राइस।
त्यस क्षेत्रमा पुगेका पर्यटकहरूलाई बास बस्नको लागि पनि त्यस्तै सुविधायुक्त व्यवस्था गरिएको छ। हरेक कोठाहरू नेपालीपन झल्कने गरी मिलाइएको छ भने नेपालका विभिन्न गन्तव्यहरूको दृश्यहरू राखिएका छन्, जसले गर्दा अझ नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि सहयोग पुग्नेछ। विशेषतः नेपाली शैलीबाट रिसोर्ट निर्माण गरिएको हुनाले विदेशीहरूले औधी रुचाउँछन् भने नेपाली पर्यटकहरू पनि गएर बस्ने गरेका छन्। गोर्खा जिल्लाको मनासुलु तथा धादिङ जिल्लाको गणेश हिमाल र अन्य पर्यटकीय क्षेत्रमा जाने पर्यटकहरूको लागि यो रिसोर्ट आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। पर्यटकीय सिजनमा त होटल सञ्चालकहरूलाई भ्याइ नभ्याइ हुन्छ, अरू बेलामा भने आन्तरिक पर्यटकहरू बस्ने गरेका छन्।
सिजनमा जान एकदम प्याक हुन्छ, भ्याइ नभ्याइ हुन्छ।
नेपाली विदेशी?
विदेशी।
नेपालीहरू पनि बस्छ?
नेपालीहरू कम हुन्छ, विदेशी धेरै हुन्छ।
धादिङ जिल्लाको आरुघाट मनासुलु हिमाल क्षेत्रमा जानेहरूका लागि मुख्य प्रवेशद्वार मानिन्छ। यो क्षेत्र आफैमा रमणीय क्षेत्र पनि हो। सँगै रहेको बुढी गण्डकीको सुसाहट र त्यहाँ र्याफ्टिङ गर्दाको मज्जा छुट्टै हुन्छ। ट्रेकिङ व्यवसायीहरूको छाता संगठन टाँले त्यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि विभिन्न किसिमका अभियानहरू चाल्न थालेपछि व्यवसायीहरू झनै उत्साहित भएका छन्। त्यस क्षेत्रमा अब त अन्य व्यवसायीहरू पनि यस्तै होटल, रेस्टुरेन्ट तथा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्नको लागि उत्साहित भएका छन्। तसर्थ यो सबैको लागि राम्रो समाचार अर्थात् गुड न्युज हो।
हो, दुर्गम गाउँमा करोडौं रुपैयाँ लगानी गर्नु कम्तीको जोखिम छैन। यस्तो हिम्मत जुटाएर लगानीकर्ताहरूले गरेको लगानीले प्रतिफल राम्रो दिन सकोस् भन्ने हामी पनि कामना गर्छौं। पर्यटन व्यवसायमा भएको लगानी र पर्यटक आकर्षित हुँदै जाँदा यसबाट चौतर्फी विकास हुन्छ। बेरोजगारले काम पाउँछन्, स्थानीय उत्पादनले बजार पाउँछन्। क्रमशः यसले अर्थतन्त्रमा पनि योगदान दिन थाल्छ। गाउँ गाउँमा पर्यटक पुग्ने हो भने गाउँलेको आयमा स्वतः वृद्धि हुन्छ। पर्यटन व्यवसायमा गरिएको लगानी निश्चय पनि गुड न्युज हो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्युजमा छौं। सरसफाईको कुरा गर्दा धेरैले सुरुमा काठमाडौँ नै सम्झन पुग्छन्, किनभने सबैभन्दा फोहोर काठमाडौँमै देखिन्छ। धेरै सडक र गल्लीहरूमा हिँड्दा बटुवाहरूले नाक थुनेको हामी सबैले देखेकै कुरा हो। काठमाडौँवासीहरूमा फोहोर सबैले गर्ने तर सफाईको जिम्मेवारी भने महानगरपालिकाले मात्रै लिनुपर्छ भन्ने सोचाइको विकास भएको छ। तर सुदूर पूर्वी जिल्ला इलाम स्थित इलाम नगरपालिकाको कुरा गर्ने हो भने प्रसंग अलि फरक छ। इलाम नगरपालिकाका बासिन्दाहरू अहिले नगरपालिकाको मुख नताकी सरसफाईमा आफै लागि परेका छन्। उनीहरूले आफ्नो घर, आँगन, टोल, मठ मन्दिर सरसफाई गर्ने अभियान नै चलाएका छन्, जुन अन्य क्षेत्रका बासिन्दाका लागि पनि एक प्रेरणादायी काम हुन सक्छ।
घरको फोहोर सड़क वा सार्वजनिक स्थलमा फ्याँक्ने अनि आफूले फ्यालेको फोहोर नगरपालिकाले उठाएन भनेर सरकारी निकायको आलोचना गर्ने आम प्रवृत्ति छ। तर इलाम नगरपालिका स्थित रत्न टोलका बासिन्दाहरूको हकमा भने यो प्रवृत्ति लागू हुँदैन। यो टोलका बासिन्दाहरू आफ्नो क्षेत्रको सरसफाईमा नगरपालिकाको मुख ताकेर बस्ने गर्दैनन्। सरसफाईका लागि यस टोलका बासिन्दाहरू आफै एकजुट भएर फोहोर विरूद्धको अभियानमा लागेका छन्।
उनीहरूको प्रयास अनुरूप इलाममा सरसफाईको अवस्था पनि सुध्रन थालेको छ। उनीहरूको कामलाई अचेल अन्यत्रका मानिसहरूले पनि उदाहरणका रूपमा लिन थालेका छन्। आफ्नो ठाउँलाई सफा राख्नका लागि यति बेला इलामका टोल टोलबाट उनीहरूले अभियान थालेका छन्। सबैको घर र पसलहरूमा फोहोर फाल्ने डस्टबिन राखिएको छ भने भानुरत्न टोल विकास समितिले प्रत्येक हप्ता शनिबार पारेर टोलको सरसफाई सँगै इलाम सदरमुकाममा रहेको मठ मन्दिरहरूको सरसफाई सँगै इलाम अस्पतालको सरसफाई गर्ने निश्चित कार्यतालिका नै बनाएका छन्। यहाँ बिरामी भएपछि धामीको भर पर्ने भन्दा पनि रोग नै लाग्न नदिने गरी धामी बस्दै सरसफाईको सन्देश धामीले प्रवाह गर्दछ। इलाम सदरमुकामको प्रवेशद्वारमा रहेको भानुरत्न टोलका टोलवासीहरूले इलाम आउनेहरूलाई स्वागत गर्न सबैको बारदलीमा फूल राख्ने कार्यलाई तीव्रता दिएका छन्। सरसफाईमा सबैको सक्रियता बढाउन र हरित नगरी इलामको परिचय दिलाउन समुदाय आफै सचेत हुन जरुरी रहेको र सबै टोलका बासिन्दाको सरसफाईमा उत्साहका कारण सरसफाई अभियान सफल हुँदै गएको टोलका परशुराम सापकोटा बताउनुहुन्छ।
योभन्दा अगाडिको शनिबार हामीहरूले सिंहवाहिनी मन्दिरको परिसरभित्र सुग्घर सफा गर्यौं। त्यस्तै यहाँका मठ मन्दिरहरू सफा सुग्घर गर्दै लाने, यहाँका मठ मन्दिरहरूलाई भक्तजनहरूको आस्थाको अनुरूप सञ्चालन गर्दै लाने, यहाँका कमी कमजोरीहरूलाई लगेर नगरपालिकामा लगेर उजागर गरिदिने।
इलामलाई प्लास्टिक मुक्त बनाउनका लागि पनि इलामे जनताको प्रयास सफल भइसकेको स्मरण गर्दै अहिले बाटोमा फोहोर फाल्न नहुने, बाटोमा अर्थात सार्वजनिक स्थानमा धुम्रपान गर्न नपाइने नियमले इलामको वातावरण राम्रो बन्दै गएको अर्का टोलका सदस्य कमल सुवेदी बताउँछन्।
यहाँ आउने पर्यटकहरूलाई हामी चाहिँ सबभन्दा पहिले घर घरमा भएको फुलको गमलाहरूलाई स्वागत गर्दै यहाँको टोललाई चाहिँ एउटा नमुना टोलको रूपमा विकास गर्नको लागि पर्यटकहरूप्रति गरिने व्यवहारहरू, साथै यहाँनिर बेलुका चाहिँ कसैले हल्लाखल्ला गर्ने कामहरू गर्यो भनेदेखि उनीहरूलाई रोकेर उनीहरूलाई त्यस्तो फटाई कामहरू गर्न नदिएर पर्यटकहरूमाथि एउटा चाहिँ राम्रो व्यवहार गर्ने, विशेष गरी मान्छेहरूको बिहेभियर चेन्ज गर्नको लागि चाहिँ हामीले प्रयास थालेका छौँ यो, र अहिलेसम्म हामी जहाँसम्म लाग्छ सफल भइरहेका छौँ होइन।
पर्यटकको सुविधाका लागि होमस्टे सञ्चालन गर्न लागेको र व्यवसायीहरूमा पर्यटकलाई राम्रो व्यवहार गर्न समेत विभिन्न तालिम गोष्ठीको आयोजना गरेको बताउनुहुन्छ व्यवसायी सुशीला सापकोटा।
एउटा वातावरण बनाउने हिसाबले यहाँ विभिन्न हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा हामीले चाहिँ होमस्टे पनि सञ्चालन गर्न लागिरहेका छौँ।
इलाममा गरिएको प्रयासहरू सफल हुँदै गएको र इलामलाई हरित नगरको रूपमा विकास गर्दै जाने र नमूना बनाउन सरसफाई नीति समेत बनाएर सोही बमोजिम कार्य गर्दै आएको इलाम नगरपालिकाका कार्यकारी अधिकृत अग्नि अधिकारीको भनाइ छ।
अहिले हामीले सफा क्षेत्र घोषणा गरिसकेपछि फोहोर मैला व्यवस्थापनमा विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो कि नगरपालिकाका निश्चित क्षेत्रहरू जुन बजार क्षेत्रको कोर एरियामा पर्छन्, 1.5 महिना अवधिमा हामीले निकै ठुलो सफलता प्राप्त गरेका छौँ।
इलामका टोलवासीले गरेको यो प्रयासले इलामको वातावरण सुधारेको त छ नै, यसले पर्यटकको मन पनि लोभ्याएको छ भने जताततै फोहोर फाल्नु हुँदैन भन्ने चेतनाको पनि विकास समेत गरेको छ। इलामका भानुरत्न टोलका बासिन्दाको सिको अन्यत्र पनि गर्न सके स्वास्थ्यका लागि खर्चनु परेको रकम पनि घट्ने थियो भने अकालमा ज्यान गुमाउनेको संख्यामा पनि कमी आउने निश्चित छ। नेपालमा अहिले पनि सरसफाईको अभाव र फोहोरका कारण वार्षिक 10,000 बालबालिकाले ज्यान गुमाउनु परिरहेको छ भने वार्षिक 10 करोड़ रूपियाँ सरसफाईका अभावका कारण लाग्ने रोगमा खर्चनु परेको तथ्याङ्क छ। फोहोरकै कारण नेपालका धेरै ठाउँहरूमा मारामारी समेत फैलिएको समाचारहरू प्रकाशित भइरहेको अवस्थामा इलाममा थालिएको यो प्रयास निश्चय नै आफैमा एक गुड न्यूज हो। गुड न्यूजका लागि इलामबाट उर्मिला सुवेदीको रिपोर्ट।
मानव स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गर्ने धेरै रोगहरू सरसफाई अभावका कारण हुने गर्दछ। हामीले खाने लगाउनेदेखि पल पल लिने सास वा हावा पनि सफा हुनुपर्छ। फोहोरका कारण उब्जने केही रोगले त मानिसको ज्यानै पनि लिन्छ। सरसफाईमा सामान्य ध्यान दिन सकेमा झाडाबान्ता, आउँ, हैजा, टाइफोइड जस्ता रोगबाट बच्न सकिन्छ। इलाम नगरवासीले थालेको सरसफाई अभियानका बहुआयाम छन्।
स्वास्थ्यका दृष्टिले, आधुनिकताको दृष्टिले वा सभ्यताका दृष्टिले यो कार्य हाम्रो लागि गुड न्यूज हो। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।